आगामी प्रधानमन्त्रीका लागि माओवादी केन्द्रका अध्यक्ष दाहालको एकल उम्मेदवारी, कंग्रेस सभापति देउबा दाहालको प्रस्तावक, एमाले विपक्षमा मतदान गर्ने। कंग्रेस, माओवादी केन्द्र र संघीय गठबन्धनबीच 3 बुँदे सहमति, मधेसी मोर्चाले केन्द्रका अध्यक्ष दाहाललाई मतदान गर्ने। ग्यास बुलेट खरिदको प्रक्रिया नरोक्न आपूर्ति मन्त्रालयलाई संसदीय समितिको निर्देशन। सिरियामा गृहयुद्धका क्रममा रासायनिक हतियारको प्रयोग, 33 जना प्रभावित। र कबड्डी संघ पुनर्गठन गर्ने राखेपको निर्णय विवादमा, निर्णय नसच्याए कानुनी उपचार खोज्ने असन्तुष्ट पक्षको चेतावनी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
व्यवस्थापिका संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उम्मेदवारी दर्ता गराउनु भएको छ। अन्य दलले उम्मेदवारी नदिने निर्णय गरेकाले दाहाल प्रधानमन्त्री निर्वाचित हुने निश्चित भएको छ। अन्य उम्मेद्वार नभए पनि मत विभाजनको प्रक्रियाबाट मात्रै प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्नेछ। दाहालको प्रस्तावकमा कंग्रेस सभापति शेरबहादुर देउबा हुनुहुन्छ भने समर्थकमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा, संघीय गठबन्धनका तर्फबाट मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपा नेता सर्वेन्द्रनाथ शुक्ल र सद्भावनाका नेता लक्ष्मणलाल कर्ण हुनुहुन्छ। यस्तै फोरम लोकतान्त्रिकका योगनारायण चौधरीले समेत दाहालको उम्मेदवारीमा समर्थन गर्नुभएको छ। संसदमा संघीय गठबन्धन आबद्ध दलका 39 जना सांसद छन्। यस्तै नेकपा संयुक्तका जयदेव जोशी, अखण्ड नेपाल पार्टीका कुमार खड्का, समाजवादी जनता पार्टीका प्रेमबहादुर सिंह, नेपाली जनता दलका हरिचरण शाह, जनजागरण पार्टीका लोकमणि दाहाल र स्वतन्त्र सांसद चन्द्रेश्वर झा पनि समर्थक बन्नुभएको छ। यस्तै राजकुमार राई, गङ्गा चौधरी, रुक्मणी चौधरी, यशोदा कुमारी लामा पनि दाहालको समर्थकमा हुनुहुन्छ। प्रधानमन्त्रीको निर्वाचन भोलि बिहान 11 बजे बस्ने बैठकमा हुनेछ। प्रधानमन्त्री निर्वाचित हुन संसदमा हाल कायम रहेको 595 सदस्य संख्याको बहुमत प्राप्त गर्नुपर्नेछ।
नेपाली कंग्रेस, माओवादी केन्द्र र आन्दोलनरत संघीय गठबन्धनबीच 3 बुँदे सहमति भएको छ। सहमतिपछि संघीय गठबन्धन आबद्ध दलले प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गरेका छन्। कंग्रेस, माओवादी केन्द्र र गठबन्धनबीच सिंहदरबारमा आज भएको बैठकमा मधेस आन्दोलनले उठाएका मुद्दा सम्बोधन गर्दै प्रधानमन्त्रीमा दाहाललाई समर्थन गर्ने सहमति भएको हो। सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले संविधान संशोधन गर्ने र आन्दोलनका क्रममा भएका घाइतेको उपचार लगायतबारे नयाँ सरकारले निर्णय गर्ने सहमति भएको बताउनुभयो।
सरकार बन्ने बित्तिकै के औषधि उपचार खर्चा, शहीद घोषणा, मुद्दा फिर्ता, न्यायिक जाँचबुझ आयोग, यो सम्पूर्ण काम अविलम्ब गर्ने भनिकन एउटा जुन भएको छ त्यो एउटा कुरा हो। हामीले संविधानको संशोधनको माग राखिराखेका छौँ। अविलम्ब हाम्रो संविधान संशोधन गरेर पुरा गर्ने।
सहमतिमा गठबन्धनले उठाएका 26 बुँदे र मधेसी मोर्चाले उठाएका 11 बुँदे मागमध्ये सरकारले तत्काल पूरा गर्न सक्ने विषयलाई मन्त्री परिषदबाट सम्बोधन गर्ने, सीमाङ्कन लगायतका विषयलाई आपसी सहमतिमा टुङ्गो लगाउने सहमति भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री निर्वाचनमा दाहाललाई समर्थन गर्ने जनाए पनि सरकारमा भने नजाने नेता कर्णले बताउनुभयो।
यो सरकारलाई हामीले समर्थन गर्ने र भोलि मत पनि खसाल्ने र त्यसपछि हामी सरकारमा नजाने।
नेकपा एमाले आफ्नो तर्फबाट प्रधानमन्त्री पदमा उम्मेद्वार नउठाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। आज बिहान बसेको एमाले स्थायी समितिको बैठकले भोलि हुने निर्वाचनमा आफ्नो दलका तर्फबाट उम्मेद्वार नउठाउने तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। निर्णयबारे जानकारी दिँदै एमाले सचिव योगेश भट्टराई।
हामीले प्रधानमन्त्रीको निर्वाचन उम्मेद्वार नदिने निर्णय गरेका छौँ। नेकपा एमालेका सम्पूर्ण मान्य सदस्यहरूले र नेकपा एमालेसँग आबद्ध गठबन्धनका सदस्यहरूले अहिले नेपाली कंग्रेस र माओवादी केन्द्रद्वारा प्रस्तुत हुने प्रधानमन्त्रीको उम्मेद्वारको विपक्षमा मत हाल्नेछन्। अरू पार्टीहरूलाई पनि हामी विपक्षमा मत हाल्नको निम्ति आह्वान गर्छौँ।
संसदीय दलका उपनेता सुभाष नेम्वाङलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने तयारी भए पनि पार्टीभित्र सर्वसम्मति हुन नसकेपछि एमाले उम्मेदवारी नदिने निर्णय गरेको बताइन्छ। स्रोतका अनुसार उपाध्यक्ष वामदेव गौतम सहितका नेताहरूको असन्तुष्टि रहेका बेला वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाल पक्षका नेताहरू समेत नेम्वाङलाई उम्मेद्वार बनाउन नहुने पक्षमा देखिएका थिए।
यसैबीच एमाले स्थायी समितिले 2047 माघ 8 गते अघि प्रादेशिक निर्वाचन सहितको निर्वाचन हुन नसक्ने खतरा रहेको औँल्याएको छ। एमाले राष्ट्रिय हित विपरीत संविधान संशोधनमा सहमति नजनाउने निर्णय गरेको सचिव भट्टराईले बताउनुभयो।
परिस्थिति 2074 माघ अगाडि नै निर्वाचन नहुने दिशातिर जाने संकेत हामीले पाएका छौँ। त्यस्ता षड्यन्त्रको नेकपा एमाले खबरदारी गर्नेछ। राष्ट्रिय एकता, सामाजिक सद्भाव, मुलुकको स्वतन्त्रता, सार्वभौमिकतालाई खतरा उत्पन्न हुने गरी संविधानमा संशोधन गर्न ल्याइने कुनै पनि प्रस्ताव नेकपा एमाले स्वीकार गर्दैन।
यस्तै राप्रपा नेपालले भोलि बिहान बस्ने बैठकबाट प्रधानमन्त्री निर्वाचनमा मतदान गर्ने विषयमा निर्णय गर्ने भएको छ। नेकपा माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा लगायतले दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेका छन्।
अघि प्रसारित समाचारमा 2074 साल माघ 8 गते हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम कारबाहीको बारेमा स्थलगत जानकारी लिने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको उजुरी लगायतका सम्बन्धमा आयोगले गरेका काम कारबाहीका बारेमा स्थलगत जानकारी लिने निर्णय गरेको हो। आयोगको काम कारबाहीको सम्बन्धमा छलफल गर्न बसेको समितिको बैठकले यसअघि दिइएका निर्देशनको कार्यान्वयनको अवस्थाबारे जानकारी गराउन अर्थ मन्त्रालय, सामान्य प्रशासन, कानुन र शान्ति तथा पुनर्निर्माण मन्त्रालयलाई 15 दिनको सीमा समय दिएको छ। बैठकले संक्रमणकालीन न्यायका सम्बन्धमा आयोगलाई आवश्यक सहयोग र परामर्शका लागि शान्ति तथा पुनर्निर्माण मन्त्रालयसँग छलफल गर्ने निर्णय समेत गरेको छ।
पहिरोका कारण अवरुद्ध रसुवागढी नाका एक सातापछि सञ्चालनमा आएको छ। गत मंगलबार खसेको पहिरोले पासाङ लामु मार्गको त्रिशुली स्याफ्रु र स्याफ्रु रसुवागढी सडक खण्ड अवरुद्ध भएपछि सो नाका बन्द थियो। नाका खुलेसँगै सवारी आवागमन नियमित हुन थालेको व्यापारीले बताएका छन्। नाका खुले लगतै मुस्ताङका लागि खाद्यान्न बोकेर गएका मालवाहक गाडी चीनको केरुङ पुगेका छन्। चीनको बाटो हुँदै 100वटा गाडी खाद्यान्न, चामल, तेल र सुक्खा खानेकुरा लिएर मुस्ताङ गएका हुन्। सो नाका हुँदै जुत्ता, चप्पल, जलविद्युतका सामान, झोला, इलेक्ट्रोनिक सामान, तयारी पोसाक लगायतका सामान नेपाल आयात हुने गरेको छ भने नेपालबाट थोरै मात्रामा चिउरा, सुकेको खुर्सानी, चाउचाउ निर्यात हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2 वर्ष अघि घोषणा गरे अनुरूप भारत सरकारले सार्कका 8 मुलुकका ठूला व्यापारीलाई इन्डिया बिजनेस कार्ड उपलब्ध गराउने भएको छ। विशेषतः सार्क मुलुक बीचमा व्यापार र वाणिज्यलाई प्रवर्धन गर्ने उद्देश्यले भारतले सो कार्ड वितरण गर्न लागेको हो। कार्ड प्राप्त गर्न सार्क सदस्य राष्ट्रका व्यापारीहरूले निर्बाध रूपमा सबै राष्ट्रको भ्रमण गर्न सक्नेछन्। भोलिदेखि पाकिस्तानमा हुने सार्क राष्ट्रका गृहमन्त्रीहरूको बैठकमा भारतले कार्ड वितरणको तयारी बारेमा जानकारी गराउने बताइएको छ। यसअघि भारतका विभिन्न सुरक्षा निकायहरूले सुरक्षाको विषय उठाएपछि मुद्रण कार्यमा ढिलाइ भएको थियो। सो भिजा सार्क मुलुकका उच्च व्यापारीहरूलाई मात्र दिइने र उनीहरूले यसलाई आफ्नो पासपोर्टसँगै बोक्नुपर्ने व्यवस्था गरिएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भारतीय प्रधानमन्त्री मोदीले सन् 2014मा काठमाडौँमा भएको सार्क सम्मेलनको समयमा 3 देखि 5 वर्षको अवधि हुने सो कार्ड लागू गर्ने घोषणा गर्नुभएको थियो। यसैबीच सार्क राष्ट्रका गृहमन्त्रीहरूको बैठक भोलि पाकिस्तानको राजधानी इस्लामाबादमा बस्दैछ। सो बैठकमा सार्क मुलुकहरूमा आतंकवादको चुनौती, भिजा सम्बन्धी समस्याहरू, गैरकानूनी हतियारको ओसार पसार रोक्ने, सार्क राष्ट्रका सुरक्षा निकायहरू बीचमा समन्वय तथा इन्टेलिजेन्स सेयरिङको विषयमा कुराकानी हुनेछ।
बाढीले डुबानमा परेका बाँकीको राप्ती तटीय क्षेत्रमा झाडापखाला र भाइरलको ज्वरो संक्रमण बढ्दै गएपछि उपचार प्रभावकारी बनाउन जिल्ला जनस्वास्थ्य कार्यालयले थप जनशक्ति परिचालन गरेको छ। औषधिसहित स्वास्थ्यकर्मीको संख्या बढाएपछि प्रभावित क्षेत्रमा उपचारमा सहज भएको इपिडेमियोलोजी महाशाखा स्रोत व्यक्ति रामबहादुर चन्दले बताउनुभयो। सोन वर्षाको स्वास्थ्य इकाइ केन्द्रमा आज पनि झाडापखाला तथा भाइरल ज्वरोका 100 बढी बिरामीको उपचार गरिएको छ। यस्तै फतेपुरमा पनि हिजोभन्दा बढी बिरामी उपचारका लागि पुगेको चन्दले बताउनुभयो। यसैबीच रोगको संक्रमण बढ्दै गएपछि जिल्ला जनस्वास्थ्य कार्यालय बाँकीले डुबान क्षेत्रमा रहेका सर्वसाधारणहरूलाई सरसफाइमा ध्यान दिन आग्रह गरेको छ। पानी उमालेर वा शुद्धिकरण गरी प्रयोग गर्न, पानी जमेको खाल्डाखुल्डी पुर्न, घर र आसपासका ठाउँको वातावरण सफा राख्न पनि जनस्वास्थ्यले आग्रह गरेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले नेपालको आर्थिक विकासका लागि पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा मन्त्री पोखरेलले आफ्नो 9 महिने कार्यकालको समीक्षा सार्वजनिक गर्दै मुलुकको आर्थिक समृद्धिको आधार कृषि र पर्यटन भएको बताउनुभयो। मुलुकको आर्थिक विकासको मुख्य आधार कृषि, जलविद्युत, पर्यटन, उद्योग र सेवा क्षेत्र रहेको भन्दै यी क्षेत्रलाई सरकारी योजनाको प्राथमिकतामा राख्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले गत जेठमा सम्पन्न 2560औं बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीको क्रममा नेपाल बुद्धको जन्मस्थल भएको सन्देश विश्वसामु फैलाउन सक्नु नै आफ्नो उपलब्धि भएको दावी गर्नुभयो।
सेती राजमार्ग पुनर्निर्माणका क्रममा विद्युत गृहमा पानी आपूर्ति गर्ने नहर भत्किँदा बझाङको पातादेवल गाविसका 377 परिवार 2 महिनादेखि अन्धकारमा बस्न बाध्य भएका छन्। अन्य विकास आयोजनामा पर्ने क्षतिको पूर्व मूल्याङ्कन नगरी जथाभावी डोजरले सडक खनेपछि पातादेवल गाविसको सिउडी गाड लघु जलविद्युत आयोजनाको नहर भत्किएको थियो। सडक आयोजनाले भत्किएको नहर मर्मत नगरिदिँदा पातादेवल गाविस वडा नम्बर 1 देखि 6 सम्मका 377 परिवार विद्युतविहीन अवस्थामा बस्नु परेको सिउडी गाड लघु जलविद्युत आयोजनाका अध्यक्ष वीरबहादुर आग्रीले बताउनुभयो। 2063 सालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोग र स्थानीयहरूको जनश्रमदान गरी झण्डै 2 करोड लागतमा निर्माण भएको 40 किलोवाट क्षमताको सो विद्युत आयोजना बन्द हुँदा गाउँमा सञ्चालन भएका विद्युतमा आधारित सबै साना उद्योगहरू समेत बन्द भएका छन्।
झापाको बुधबारेमा एक बालिकाको हत्यापछि फरार राजकुमार राजवंशी भारतको उत्तर प्रदेशमा पक्राउ परेका छन्। 2 साता अघि बुधबारे 5 स्थित मावली घर आएकी शान्तिनगर 1 11 वर्षीय तनुजा कोइरालाको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। सोही घरमा कामदारका रूपमा रहेका राजवंशीलाई प्रहरीको विशेष टोलीले उत्तर प्रदेशको नन्दीपुरबाट पक्राउ गरेको हो। उनलाई नेपाल ल्याउने तयारी भइरहेको इलाका प्रहरी कार्यालय काकडभिट्टाका डीएसपी श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
रामेछाप डायरीबाट टीका भट्टको नमस्कार। सोमबार साँझ आएको रणजरको बाढीले कुलो भत्काउँदा मन्थली नगरपालिकाका दर्जनौं सिँचाइ कुलो भत्किएका छन्। मन्थली नगरपालिका 6 का चन्द्र केसीका अनुसार झन्डै 6 मिटर गहिरो बनाएर बाढीले कुलोको बाँध बगाएको छ। परम्परादेखि सञ्चालन हुँदै आएका सिँचाइ कुलोको मर्मत सम्भार किसान आफैले गर्दै आएका थिए। मंगलबार जिल्ला सदरमुकाममा आएका किसानहरूले नगरपालिका र जिल्ला सिँचाइ कार्यालयमा निवेदन गरी सिँचाइ कुलो मर्मत गरिदिन आग्रह गरेका छन्। रणजरको बाढीले रालटार मैरुङ, नागसान, उपल्लो कुलो, माझ कुलो, तल्लो कुलो, चुका, दार्मे र बिस्कुने कुला लगायतको बाँध बगाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले रामेछाप विमानस्थलमा उडान अवतरणका लागि लगाएको बन्देज सोमबारदेखि खुलाएको छ। विमानस्थल कालोपत्री गर्ने कार्यका लागि झन्डै 13 महिना अघि विमानस्थलमा उडान र अवतरण बन्द गरिएको थियो। प्राधिकरणले उडान अवतरण गर्न पाउने निर्णय गरेपछि कालोपत्री भएको सो विमानस्थलमा परीक्षण उडानको तयारी भइरहेको छ। रामेछाप नागरिक उड्डयन कार्यालयका प्रमुख केदार प्रसाद सत्यालका अनुसार 1-2 दिनमा नै परीक्षण उडान गर्ने तयारी तारा एयरले गरेको छ। जिल्ला सदरमुकाम रहेको सो विमानस्थलबाट 2035 सालदेखि नियमित उडान हुन थालेको हो। जग्गा अधिग्रहण सम्बन्धी विवादका कारण रामेछापको कुलासी गाविसमा निर्माण हुने भनिएको उच्च क्षमतायुक्त विद्युत सब स्टेशनको निर्माण कार्य अलपत्र परेको छ। जग्गा धनीले सरकारले गरेको मुआवजा अपुग भएको भन्दै जग्गा दिन अस्वीकार गरिरहँदा त्यस क्षेत्रकै महत्वपूर्ण सो सब स्टेशनको काम रोकिएको हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजना र दोलखा रामेछाप आसपास निर्माण हुने अन्य आयोजनाको विद्युत सो सब स्टेशनमा ल्याई केन्द्रीय ग्रिडमा जोड्ने लक्ष्य थियो। दोलखाको गोगरदेखि किनेटारसम्मको 47 किलोमिटर लामो ट्रान्समिसन लाइनमा 127वटा अल्का टावर निर्माण र सब स्टेशनको काम एक वर्षभित्र सक्ने लक्ष्यका साथ आयोजनाले काम गरिरहेको छ। महिनैदेखि सडक यातायात बन्द हुँदा पृथ्वीका 67 वर्षीय रामकुमारी सुनार उपचारको लागि काठमाडौँ जान आइतबार ठोसे झरेकी थिइन्। ठोसेमा बस पाएदेखि सोमबार काठमाडौँ जाने आशामा छिन्। ठोसेमा पनि नियमित गाडी आउने टुङ्गो छैन। उत्तरी रामेछापको दर्जनौं गाउँलेको अवस्था रामकुमारीको भन्दा फरक छैन। कतिपय बिरामीहरू बोकाएर ठोसे झरिरहेका छन्। गाउँमा सुविधा सम्पन्न स्वास्थ्य संस्था छैन। सडक चल्दा एम्बुलेन्स झिकाएर पनि बिरामीहरू काठमाडौँ पुग्थे। अहिले सडक छैन। ठोसे बजारको नजिक अजङ्गको पहिरो खसेको छ। अवस्था रामेछाप डायरी यतिकै। टीका भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर जिल्ला डायरीपछि अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले ग्यास बुलेट खरिदको प्रक्रिया नरोक्न आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले सरकार परिवर्तन हुन लागेका बेला विनियमावली नबनेको कारण देखाउँदै एलपी ग्यास बुलेट खरिद प्रक्रिया नरोक्न मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै आयल निगम र एलपी ग्यास उद्योग संघलाई खरिद प्रक्रिया नरोक्न निर्देशन दिइएको समितिले जनाएको छ।
एलपी ग्यास ढुवानी सम्बन्धी विनियमावली निर्माणको प्रक्रिया एक महिनाभित्र सम्पन्न गर्ने र आगामी दिनमा नीतिगत निर्णय गर्नुपर्दा समन्वय गर्न मन्त्रालय र आयल निगमलाई समितिले निर्देशन दिएको छ। ग्यास बुलेट खरिद गर्ने प्रक्रिया तत्काल रोक्न मन्त्रालयले दिएको निर्देशन विपरीत आयल निगमले प्रक्रिया अघि बढाउन एलपी ग्यास उद्योग सङ्घलाई अनुमति दिएपछि समितिले दुवै पक्षलाई छलफलका लागि आज बोलाएको थियो।
बैंकहरूको निक्षेप 16 खर्ब र कर्जा 13 अर्ब रुपैयाँ खर्बभन्दा माथि रहेको राष्ट्र बैंकले जनाएको छ। 5 वर्षदेखि सरकारले 2 लाख रुपैयाँसम्मको निक्षेप र कर्जाको बीमा सुरु गरेको थियो। निक्षेप तथा कर्जा सुरक्षण निगमले सुरक्षाको काम गर्दै आएको छ। अहिलेसम्ममा 150वटा बैंक तथा वित्तीय संस्थाको 3 खर्ब 18 अर्ब 36 करोड रुपैयाँ बराबरको निक्षेप सुरक्षण भएको राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पङ्गेनीले बताउनुभयो। यसैगरी हालसम्म 2 खर्ब 93 करोड रुपैयाँ कर्जाको सुरक्षण भइसकेको पङ्गेनीले जानकारी दिनुभयो। कुनै पनि बैंक तथा वित्तीय संस्थाहरू डुब्दा त्यसबाट साना निक्षेपकर्ताहरू मारमा नपरुन् भनेर सरकारले 2 लाख रुपैयाँसम्मको निक्षेप गर्न थालेको प्रवक्ता पङ्गेनीले बताउनुभयो। बीमा गरिएको रकम संस्था डुबे पनि निगमले तिर्ने भएकाले बैंकिङ क्षेत्रप्रति सर्वसाधारणको विश्वास जगाउन साना निक्षेपकर्ताको निक्षेपको बीमा गरिएको उहाँले बताउनुभयो।
राजनीतिक परिवर्तनको असर शेयर बजारमा पनि परेको छ। साताको पहिलो दिनबाट घटेको नेप्से परिसूचक आज 18.94 अङ्कले ह्रास भई 1826.747 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये उत्पादन बाहेक अरूको उपसूचक ओह्रालो लागेको छ। शेयर बजारमा 1 अर्ब 42 करोड 32 लाख रुपैयाँको कारोबार भएको छ। कुल 139 कम्पनीका 6866 कारोबारबाट 3 करोड 29 लाख 8 हजार किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियामा गृहयुद्धका क्रममा रासायनिक हतियार प्रयोग भएको पाइएको छ। युद्ध प्रभावित इदलिब राज्यको साराकेवलमा हेलिकप्टरबाट रसायन खसालिएको हो। सो क्षेत्रमा खटिएका चिकित्सक तथा उद्धारकर्मीका अनुसार हेलिकप्टरबाट 2 ब्यारेल क्लोरिन ग्यास खसालिएको अनुमान गरिएको छ। स्थानीय डाक्टर अब्देल अजिज बारीहले गन्ध र त्यसको असरका आधारमा सो रसायन क्लोरिन नै भएको दावी गरेको बीबीसीले उल्लेख गरेको छ, जसका कारण 33 भन्दा बढी व्यक्ति प्रभावित भएको सिरियाको रक्षा मन्त्रालयका प्रवक्ताले पुष्टि गरेका छन्। युद्धरत सरकार र विद्रोही दुवै पक्षले क्लोरिनको प्रयोग नगरेको दावी गरेका छन्। औद्योगिक क्षेत्रमा प्रयोग हुने क्लोरिनलाई हतियारका रूपमा प्रयोग गर्न संयुक्त राष्ट्रसङ्घ महासभाले प्रतिबन्ध लगाएको छ। यसअघि सन् 2013मा पनि साराकेव सहरमा युद्धका क्रममा सरकारी पक्षले रासायनिक हतियार प्रयोग गरेको आरोप लागेको थियो। यसैबीच एपोलो सहरमा अहिले पनि सरकार र विद्रोही पक्षबीच झडप भइरहेको बीबीसीले उल्लेख गरेको छ।
चीनको दक्षिणी क्षेत्रमा शक्तिशाली सामुद्रिक आँधी आउन सक्ने भन्दै आपतकालीन अवस्थाको घोषणा गरिएको छ। आँधी हङकङबाट क्रमशः चीनको दक्षिणी क्षेत्र प्रवेश गर्न थालेपछि आपतकालीन अवस्थाको घोषणा गरिएको हो। निडा नामको आँधीका कारण हङकङमा तीव्र गतिमा हावाहुण्डरी आउनुका साथै लगातार भारी वर्षा भएपछि त्यहाँ विद्यालय, व्यवसाय तथा यातायात सेवा बन्द गरिएको छ। ठूलो आँधीको खतराका कारण चीनको ग्वाङडोङ राज्यको ग्वान्जाउ क्षेत्रमा रेड अलर्ट जारी गरिएको छ। स्थानीयलाई खाद्यान्न लगायत अत्यावश्यक सामग्रीको जोहो गर्न पनि प्रशासनले आग्रह गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल कबड्डी सङ्घ पुनर्गठन गर्ने राष्ट्रिय खेलकुद परिषद राखेपको निर्णय विवादित बनेको छ। राखेपले आवश्यक छलफल नगरी राजनैतिक हस्तक्षेप गर्दै कबड्डी सङ्घ पुनर्गठन गरेको भन्दै सरकारी मान्यता प्राप्त सङ्घका अध्यक्ष लालकुमार लामाले विरोध जनाएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष लामाले परिषदको निर्णयमा आपत्ति जनाउँदै हस्तक्षेप सच्याउनु पर्ने माग गरेका छन्। सङ्घ पुनर्गठनको निर्णय नसच्याए कानुनी उपचार खोज्ने समेत उहाँले बताएका छन्। राखेप र ओलम्पिक कमिटीबाट समानान्तर रूपमा चल्दै आएका दुईवटा सङ्घलाई विघटन गर्दै राखेप सदस्य सचिव केशव कुमार विष्टले एमाले उपाध्यक्ष वामदेव गौतमकी श्रीमती तुलसा थापाको नेतृत्वमा कबड्डी सङ्घ पुनर्गठन गरेका थिए। सरकारी निकाय र ओलम्पिक कमिटीको छहारीमा कबड्डी सङ्घ समानान्तर रूपमा चल्दै आएका थिए। ओलम्पिक कमिटीबाट मान्यता प्राप्त सुनिल राजकर्णीका नेतृत्वको कमिटीले भने पछिल्लो समय निष्क्रिय अवस्थामा थियो।
यस सिजनको ग्रीष्मकालीन ओलम्पिकमा नेपालकी पौडीबाज गौरीका सिंह सबैभन्दा कान्छी खेलाडी बनेकी छन्। रियो ओलम्पिकको ओलम्पिक न्युज सर्भिसका अनुसार खेलमा सहभागी 10,000 बढी खेलाडीमध्ये गौरीका सबैभन्दा कान्छी हुन्। हाल उनको उमेर 13 वर्ष 255 दिन छ। उनले 100 मिटर ब्याकस्ट्रोक र फ्री स्टाइलमा नेपालको प्रतिनिधित्व गर्नेछिन्। रियो ओलम्पिकमा उनले आगामी अगस्त 7मा प्रतिस्पर्धा गर्दैछिन्। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। आगामी प्रधानमन्त्रीका लागि माओवादी केन्द्रका अध्यक्ष दाहालको एकल उम्मेदवारी, कङ्ग्रेस सभापति देउबा दाहालको प्रस्तावक, एमाले विपक्षमा मतदान गर्ने। कङ्ग्रेस माओवादी केन्द्र र सङ्घीय गठबन्धनबीच 3 बुँदे सहमति, मधेसी मोर्चाले केन्द्रका अध्यक्ष दाहाललाई मतदान गर्ने। ग्यास बुलेट खरिदको प्रक्रिया नरोक्न आपूर्ति मन्त्रालयलाई संसदीय समितिको निर्देशन। सिरियामा गृहयुद्धका क्रममा रासायनिक हतियारको प्रयोग, 33 जना प्रभावित। र कबड्डी सङ्घ पुनर्गठन गर्ने राखेपको निर्णय विवादमा, निर्णय नसचाए कानुनी उपचार खोज्ने असन्तुष्ट पक्षको चेतावनी। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।